नमस्ते दर्शकवृन्द, PMTV कार्यक्रमको संवाद कार्यक्रममा आज हामीसँग हुनुहुन्छ युवा उद्यमी तथा राजनीतिमा सक्रिय बीके सिंहज्यू हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
पछिल्लो समय यहाँ चाहिँ राजनीतिक अभियन्ता, सामाजिक अभियन्ताको रूपमा हुनुहुन्थ्यो र अहिले पछिल्लो समय राजनीतिमा पनि जोडिनु भएको छ। यहाँले नेपालको राजनीतिलाई कसरी नियालिरहनु भएको छ?
राजनीतिकै प्रश्नको सवालमा अहिले तपाईँले प्रश्न सोधे जस्तै नै चाहिँ होइन। मैले राजनीतिक सामाजिक अभियानमा म अहिलेभन्दा पनि एक डेढ दशक अगाडिदेखि नै यही नेपालमा यही फिल्डमा छु। तपाईँलाई यसमा भ्रम नरहोस्। तर के चाहिँ फरक हो भने मैले करिब एक दशकभन्दा अलिकति बढी समय राजनीति हाम्रो विभिन्न अभियानमा जोडिएपछि त्यसमा केही साथीहरूबाट भएको विभिन्न घटना दुर्घटनाहरू, विभिन्न कार्यहरूको कारणले गर्दाखेरि हामी 4-5 वर्षदेखि करिब करिब म व्यावसायिक क्षेत्रमा मात्रै मैले आफूलाई सीमित राखेको थिएँ। तर अब चाहिँ तपाईँले कुरा अघि तपाईँको क्वेसन जस्तै त्यसपछि चाहिँ यो जुन कोभिड-19 सँगै आएको लकडाउन निषेधाज्ञाबाट चाहिँ फेरि सामाजिक अभियान हुँदै तपाईँले राजनीतिक अभियान देख्नुहुन्छ। अर्थात् तपाईँको मेरो छोटोमा प्रश्नको अघिको तपाईँको क्वेसनको जवाफ नै दिनुपर्दा चाहिँ राजनीतिक सामाजिक क्षेत्रमा पहिला पनि थिएँ, तर अहिले फेरि त्यसको पुनरावृत्ति भएको चाहिँ हो, पुनरागमन भएको चाहिँ हो।
यहाँ सचेत नेपाली पार्टीमा पनि संलग्न हुनुहुन्थ्यो र सुरुवाती दिनदेखि, सचेत नेपालीको सुरुवाती दिनदेखि नै पार्टी दर्तादेखि सडकमा चाहिँ अभियान चलाइरहँदाखेरि को यहाँको केही अनुभवहरू जनतालाई केही सेयर गरिदिनुहोस्।
अवश्य पनि तपाईँलाई यही विषयमा त हाम्रो धेरै साथीभाइहरूसँग हाम्रो क्वेसन नै रहिराखेको होला, किनभने तपाईँले अहिले भनिएकै फेरि प्रश्न अलिकति सच्याउन चाहन्छु। म सचेत नेपाली पार्टीमा थिएँ भन्दाखेरि म सचेत नेपाली पार्टीमा होइन, सचेत नेपाली अभियान भनिएको थियो। त्यो अभियान अन्तर्गत हामीले सामाजिक कामहरू गर्ने, खाद्यान्न खानाहरू वितरण गर्ने कार्यहरूमा हामी हिँडेका हौँ। त्यसमा हामी 1.5-2 महिना निरन्तर हामी हिँड्यो। तर जब त्यो सचेत नेपाली अभियानलाई चाहिँ हामीले पार्टी बनाउने क्रममा, राजनीतिक दल बनाउने क्रममा त्यहाँ केही वैचारिक मतभेदहरू, कार्यशैलीमा, विचारमा हाम्रो मतभेद आएपछि त्यसलाई के र कसरी जान सकिन्छ भन्दाखेरि हाम्रा अधिकतम साथीहरूले यो शैली जुन त्यहाँ देखिएको केही व्यक्तिवाद शैलीहरू वा वैचारिक रूपमा अस्पष्टताको कारणले गर्दाखेरि हामीले सचेत नेपाली पार्टी बनाउने साथीहरूले सचेत नेपाली पार्टी बनाउनु भयो र हामीले चाहिँ त्यसको विकल्पमा अहिलेको राजनीतिमा हामीले देख्ने उही मल्टिपार्टी, उही धेरैवटा दलहरूबाट चलाइने एउटा व्यवस्था, उही फेरि संसदीय पद्धति, संसदीय व्यवस्था जुन अहिले पनि त्यही छन्, उहाँले त्यही बाटो लिन लाग्नु भएको हुनाले हामी चाहिँ त्यो विकल्प हुन सक्दैन। अब हामीले देखेको यहाँ यति अहिले पनि तपाईँले हेर्नुहुन्छ भने 150 वटा भन्दा बढी पार्टी अहिले अस्तित्वमा छन् दर्ता भएका। अस्तित्वमा नआएकासम्म हेर्नु भने आगामी 1.5-2 वर्ष पछाडि हुने इलेक्सनमा त्यो 200 क्रस हुने त्यो निश्चित छ। त्यो क्रममा हामीले चाहिँ यति सानो देशमा, यति सानो राष्ट्रमा, थोरै जनसङ्ख्या भएको देशमा हामी सयौँ पार्टी र हजारौँ नेतृत्वहरू, लिडर्सहरू चाहिँ बेरोजगार एउटा जन्माउने एउटा फ्याक्ट्रीको रूपमा स्थापित हुन्छ। त्यसको हामी विकल्प दिनुपर्छ भन्ने हाम्रो कुराहरू थियो। तर उहाँहरूले चाहिँ उही फेरि हामीले त्यस बेला प्रश्न राखेको थियौँ, राष्ट्रपति सिस्टमबाट चलोस्, त्यो भएदेखि धेरै नेताहरू पनि हुँदैनन्, धेरै मन्त्रीहरू बनाउनु आवश्यक छैन, सानो देशमा थोरै जनसङ्ख्या छ, थोरै कार्यकारी व्यक्तिहरू रहन् र अहिलेको यो प्राइम मिनिस्टर अथवा वेस्ट मिनिस्टर एउटा जुन सिस्टम छ यसको त हामीले अहिले मात्रै होइन, तपाईँलाई यो कुरा प्रश्न राख्दै विद्यार्थी राजनीतिकै समयदेखि हामीले यसको विरोध गरेका थियौँ।
यहाँलाई मैले स्लाइडली यहाँ रोकेँ, यहाँलाई रोकेँ। सचेत नेपाली अभियानमा यहाँहरू लागिरहँदाखेरि र सचेत नेपाली पार्टी दर्ता प्रक्रियामा आउँदाखेरि सचेत नेपाली पार्टीमा रहेका हाम्रो जुन लिडरहरू हुनुहुन्छ उहाँले त यहाँलाई चाहिँ पदको चाहिँ बार्गेनिङ गर्ने, वैचारिक मतभेद सिर्जना गर्ने भनेर वक्तव्य नै निकाल्यो नि।
र यस यहाँ भ्रमहरू के सिर्जना भएको छ भने विभिन्न मिडियाहरूमा हामीले सुन्नमा आयो, देख्यौँ पनि, त्यसको प्रतिक्रियाहरू पनि तपाईँले देख्नुहोला। हामीले हाम्रो तर्फबाट पनि त्यसको जवाफ दिएका छौँ। हामी स्वाभाविक रूपले अहिले लिन लागेको हाम्रो अलायन्स वाइज भनेका छौँ। टु पार्टी सिस्टमको पनि हामीले अलायन्समा हामीले लिबरल फ्याक्ट अथवा लिबरल एउटा धारलाई चाहिँ हामीले समाउन खोजेका छौँ। Being liberal to be liberal, उहाँहरूले हामीलाई केसम्म चाहिँ आग्रह गर्नुभएको भने सशक्त नेपाली पार्टी गठन गर्ने क्रममा उहाँहरू त्यो सवालमा साँच्चै भन्यो भने राजनीतिको कखरा नै हुनुहुँदो रहेछ व्यावहारिक रूपमा भन्ने लाग्यो। म त तपाईँलाई अघि जोड्न लागेको कुरा थियो नि, विद्यार्थी राजनीतिमा पनि कलेज स्तरमा विद्यार्थी नेतृत्व भएर म चुनाव जितेर आएको व्यक्ति, अर्थात् त्यस बेला पनि हामीले 65-63को जनआन्दोलनसँगै फेरि एउटा हामीले राजनीतिक दल नै बनाएको थियौँ, संयुक्त मुक्ति मोर्चा, जुन हामीले निर्वाचन आयोगमा दर्ता गर्ने क्रममा दर्ताको सबै प्रक्रिया पुरा गरेर हामी बसेका थियौँ। अर्थात् मसँग राजनीतिक केही अनुभवहरू भएको, सङ्गठनात्मक अनुभवहरू भएको र वैचारिक सवालमा तपाईँको कुरा यहाँ ठ्याक्कै जोडिनै पर्ने कुरा चाहिँ मैले अघि तपाईँलाई भनेको कुरा चाहिँ के के मेल खाएन भनेर भन्दै थिएँ, तपाईँले बिचमा कुरा काट्नुभयो। यद्यपि त्यसको प्रश्नको जवाब पनि यहीसँग आउँछ। त्यस बेला उहाँहरूबाट दल दर्ता गर्ने क्रममा उहाँहरूसँग कुनै पनि आइडियाज नभएको हुनाले म स्वाभाविक रूपले साङ्गठनिक रूपमा केही हिजै पनि एक्सर्साइज गर्दै आएको, कानुनको पनि विद्यार्थी भएको हिसाबले उहाँहरूले चाहिँ तपाईँले सहयोग गरिदिनु पर्यो भन्दाखेरि एउटा राजनीतिक दल दर्ता गर्नको लागि as a to be human and to be liberal मैले उहाँहरूलाई साथी र मित्रताको हिसाबले सहयोग सम्म गरिदिएको हो। तर उहाँहरूले मलाई अझै तपाईँलाई यसमा मैले जोड्नै पर्ने कुरा दर्शकवृन्दलाई, साथीहरूलाई पनि मैले भन्नै पर्ने हुन्छ, जबकि उहाँहरूले मलाई केन्द्रीय सदस्यमा राख्नु भएको छ त्यो कुरो मलाई नै थाहा छैन। तपाईँलाई मैले नाम नतोकी भनौँ, धेरै जसो पदाधिकारी साथीहरू हुनुहुन्छ जसलाई जुन जुन पदमा राखिएको छ उहाँहरूलाई त्यो थाहै छैन। प्रदेश प्रमुखहरूलाई प्रदेश प्रमुखमा राखिएको कुरा फेसबुकबाट थाहा हुन्छ, पछि अरू साथीहरूले एसएमएसमा, मेसेन्जरमा बधाई दिएपछि थाहा हुन्छ, त्यो त सही होइन। अब म तपाईँलाई यसमा जोड्न लागेको कुरा चाहिँ हामीले वैचारिक अस्पष्टता के अहिलेको क्वेसनमा अब आइसकेको हुनाले म त्यसै भनौँ, हामी चाहन्थ्यौँ प्रत्यक्ष कार्यकारी सिस्टम नम्बर एकमा। प्रत्यक्ष कार्यकारी किन चाहिन्छ भन्दाखेरि नेपालको नागरिकले अहिले कसलाई प्रधानमन्त्री वा राष्ट्रपति बनाउँछौँ भन्ने कुरो त्यो कसैलाई थाहा हुन्छ हुँदैन नि। हामीले चुनेको हुन्छौँ कसैलाई, कुनै अमुक व्यक्तिलाई संसदको नाममा, जसले सदनमा गएर उसको काम के हो, कानुन बनाउनु हो, कानुन लेख्नु हो, निर्माण गर्नु हो। तर त्यो व्यक्ति चाहिँ भइदिन्छ के भन्दाखेरि भोलि गएर ऊ प्रधानमन्त्री भइदिन्छ, राष्ट्रपति पनि भइदिन्छ वा मन्त्रीहरू भइदिन्छ र उसले के के कार्य गर्छ त्यो कसैबाट अनुमति त भएको हुँदैन। अर्थात् यदि नेपालको विकास चाहने हो भने, नेपालको समृद्धि चाहिने हो भने हामीले अहिले पनि भन्छौँ नेपाल सानो राष्ट्र छ, यो सवालमा यो कुनै गाह्रो छैन। हामीले त्यतिकै अग्रज नेताहरूले पनि भन्न त उदाहरणमा हामीले सिङ्गापुरको, स्विजरल्यान्डको उदाहरण दिन्छौँ। त्यो आफैमा भूगोल सानो भएर पनि त्यहाँ सही सिस्टम भयो भने, त्यहाँ यदि सही नेतृत्वहरू ठाउँमा पुगे भने, जनताबाट प्रत्यक्ष निर्वाचन हुँदै पुग्यो भने त्यो व्यक्तिहरू जनताप्रति उत्तरदायी हुन्छन्, रेस्पोन्सिभ हुन्छन्। त्यो ठाउँमा उनीहरू जनताप्रति नै वा नागरिकप्रति नै उत्तरदायी भएर काम गर्ने भएको हुनाले परिणाम पनि आएको छ। तर नेपालको सवालमा हेर्ने भने नेताहरू जो जो आउँछन् नि उनीहरू जनताप्रति उत्तरदायी भएका हुँदैनन्, कि त अध्यक्षप्रति, महासचिवप्रति वा आफ्नो गुटप्रति चाहिँ उत्तरदायी भएका छन्। त्यही भएर देश र जनता चाहिँ नागरिक चाहिँ छाया परेका छन्।
जनताले यहाँलाई निगरानी गरिरहेको छ। यहाँले नयाँ लिबरल पार्टी भनेर दर्ता प्रक्रियालाई अगाडि बढाइरहँदाखेरि नेपालमा यति बेग्रन्ती राजनीतिक पार्टीहरू छन्, उहाँहरूभन्दा पृथक राजनीतिक नीति, राजनीतिक सिद्धान्त र राजनीतिक जादुको छडी यहाँहरूसँग के छ? जनता सामु यहाँहरू के लिएर जाँदै हुनुहुन्छ मलाई बताइदिनुहोस्।
धन्यवाद। यो प्रश्न साँच्चै नै गहन प्रश्न छ, गम्भीर प्रश्न सोध्नुभएको छ र यो महत्त्वपूर्ण प्रश्न पनि जस्तो लाग्छ दिपक सर। तपाईँको यो प्रश्नलाई मैले अघि आएको केही बुँदा नदोहोऱ्याइकन थप मात्रै गर्न चाहेँ। हामीले नम्बर 1, नेपाल सानो राष्ट्रमा यति धेरै हजारौँ नेताहरू आवश्यक छैनन्, नेताहरू थोरै भए काफी छ। चाइना हेर्नुहोस्, नेपालभन्दा 66 गुणा बढी छ, त्यहाँको नेताहरू हेर्नु भने केही हजार मात्रै छन्। इन्डिया हेर्नुहोस्, नेपालभन्दा यति ठुलो छ र पनि त्यहाँ थोरै नेताहरू भए हुने रहेछ, थोरै पार्टीहरू भए हुने रहेछ। नेपाल मात्रै किन यस्तो देश जहाँ हजारौँ हजार नेता र सयौँ पार्टी, राजनीतिक पार्टी। र तपाईँले अब उठाउनु भएको कुरामा मैले अघि जोडेको कुरा, हामीले टु पार्टी सिस्टमको हामीले अवधारणा अहिले पेस गर्दैछौँ। पार्टी तपाईँले भने जस्तै दर्ता भइसकेको होइन, दर्ता गर्नको लागि हामी सम्पूर्ण हाम्रा राजनीतिक साथीहरू र शुभेच्छुकहरूलाई हामीले खुल्ला आह्वान हाम्रो चाँडै आउँदैछ। सायद यो हामी केही हप्ता पछाडि र यही महिनाभित्रमा हामी यो सार्वजनिक गर्दैछौँ। अब हाम्रो अवधारणा तयार हुने अन्तिम चरणमा छ र यसमा प्रष्ट भनेको छ टु पार्टी सिस्टम, हामी no more multi party system र हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ र हामीले अहिले प्रस्तावमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टम नै भनेका छौँ। र त्यो सँगै तपाईँले त्यसमा के के त्यस्तो छुमन्तर गर्ने सूत्रहरू छ, मन्त्रहरू छ भन्नुभएको विषयलाई जोड्दाखेरि त्यो भनेको विधि र विधान र पद्धतिबाट चल्दैछौँ। अहिलेसम्मको नेपालको हरेक पार्टीलाई हेर्नुहोस्, त्यो व्यक्तिले चलाएको छ, त्यो विधिबाट होइन, विधानबाट होइन, विचारबाट होइन, एउटा व्यक्ति वा गुट, एउटा समूहले चलाइरहेको छ। अहिलेको नेपालको दुई तिहाईको सरकार चलाएको पार्टी नेकपा हेर्नुहोस्, त्यो पनि गुटबाटै चलिन्छ। र त्यो मात्रै नभएर मैले तपाईँलाई लक्षित अघि जुन एउटा सचेत नेपाली पार्टीको बन्ने क्रममा पनि फेरि उहाँहरूले पनि धेरैवटा पार्टी मध्येमा अर्को एउटा पार्टी थपिन लागेको थियो। 164वटा पार्टी दल दर्ता भइसकेको रहेछ। र जाँदाखेरि 165वटा हुँदाखेरि के हुने भयो भन्दाखेरि कुनै तात्विक भिन्नता नआउने भयो, त्यहाँ कुनै फरक पनि नआउने भयो। हामीले त्यसैको विकल्पमा चाहिँ अहिले हामीले लिबरल धार लिने भन्ने सम्भव भएको हुनाले अहिले तत्काल प्रस्तावित पार्टीको नाम हामीले नेपाल लिबरल पार्टी NLP भनेर जानेछौँ। तर यसलाई पार्टीमा हामी सीमित गर्दैनौँ, यो अलायन्समा रहनुपर्छ। हामीले अहिले अलायन्सको हाम्रो सोच छ। योसँग विशेष गरी 62 63 भन्दा पछि बनेका पार्टीहरू, दलहरू प्रगतिशील, अलिकति नयाँ धारका र नयाँ विचारका हरेक पार्टीहरूसँग चाहिँ हाम्रो एकता गर्ने हाम्रो सोच छ।
मैले यहाँलाई अलिकति वार्ताको धारमा लिएर आउन खोजेँ र जनतालाई यो बताइदिनुहोस् कि जस्तो यहाँले चाहिँ यो लिबरल पार्टी होइन कि एलायन्सको रूपमा अगाडि बढ्दैछ। कार्यकारी राष्ट्रपति त अरू पार्टीले पनि उठाएको हो र मल्टी पार्टीको सट्टामा दुई दलीय दुई पार्टी सिस्टमको यहाँले अवधारणा बताउनु भयो। अरू पार्टीभन्दा भिन्न जनता सामु जाने यहाँहरूको चाहिँ लक्ष्य, यहाँहरूको नीति, यहाँहरूको सिद्धान्त जनताको मनमा ठ्याक्कै बस्ने केही बताइदिनुहोस् न।
अवश्य हामीले अरूभन्दा पृथक के र अरूसँग मिल्ने कुराहरू के भन्ने कुरालाई मैले दुईटा बुँदामा मात्रै बताइदिन ठिक हो जस्तो लाग्छ मलाई। तपाईँलाई मैले जुन हामी नेपालमै छौँ, नेपालकै पृष्ठभूमिमा छौँ, यही भूगोलमा छौँ, यही समाजमा छौँ भन्ने अरू पार्टीले बोलेका कुरा चाहिँ सबै गलत भनेकै छैन। अरू पार्टीहरूले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो। इभन नेकपाकैबाट हेर्ने भने पनि त्यस बेला तत्कालीन समयमा माओवादी एउटा थियो, उसले पनि प्रत्यक्ष निर्वाचित भनेको थियो राष्ट्रपति, र नेकपा एमाले छुट्टै थियो, उसले पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ तर प्रधानमन्त्री भनेको थियो। उनीहरू अहिले एउटै भए, अर्थात् उनीहरूले पनि राम्रा कुरा बोलेका छन् भने त्यो जोसुकै हुन् हामी त्यसलाई स्वीकार गर्छौँ। तर उनीहरूले अहिले के भन्न सकेका छैनन् भने उनीहरू अहिले पनि 100 होस् वा हजारवटा पार्टी होस्, धेरैवटा पार्टी बनाइदिने, जनताहरूलाई विभाजित बनाउने र त्यो ठुला पार्टीहरूले अहिले जुन फुटाउ र राज गर्नको नीति लिएका छन्, जनतालाई धेरैवटा पार्टीमा सङ्गठनमा विभाजित गराउने, विभक्त गराउने अनि त्यसको नेतृत्व सम्हालेर आफू चाहिँ सरकारमा सत्तामा बसिरहने। हामी यसको ठिक विपरीत हामीले के भनेका छौँ, टु पार्टी सिस्टम हुनुपर्छ। हामी लिबरल छौँको अर्थ स्वाभाविक रूपले अपोनेन्टमा कन्जर्भेटिभ धारकाहरू पनि अलायन्स वाइज नै हुनेछन्। उनीहरूले बहुमत हासिल गर्छन् त उनीहरूले सत्ता चलाउँछन्, सरकार बनाउँछन्, उनीहरूले नेतृत्व गर्नेछन्। हामी अपोनेन्टमा रहेर हामी क्रिएटिभ रूपले चाहिँ त्यसको हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। होइन, जनताले हामीलाई यदि अनुमोदित गर्छन् भने, मत दिन्छन् भने स्वाभाविक रूपले हामी सत्ताको नेतृत्व हामी गर्छौँ, सरकार हामी चलाउँछौँ र उहाँहरूलाई हामी देखाइदिन चाहन्छौँ कि यसरी चाहिँ तपाईँहरूले कार्य गर्नुपर्थ्यो हो। यो बाटो पनि तपाईँले हेर्नुहुन्छ भने पनि, दुईवटा मात्रै पोइन्टबाट हेर्नुहुन्छ भने पनि उहाँहरू र अर्थात् हामीमा अथवा अहिलेसम्म अस्तित्वमा भइसकेका पार्टी, भइरहेका पार्टी र हामीमा फरक छ। अब तपाईँले यसमा चारवटा पिलरको मात्रै मैले त्यो कुरा उठाउनु दिउँ। हामीले अबको समाज स्वतन्त्र र स्वतन्त्रताको, हामीले स्वतन्त्रताको लडाइँ अहिलेदेखि होइन, हामीले 19 को युक्त स्वतन्त्रताकै लडाइँ भयो। 18देखि नै हेर्नुहोस्, हामीले अमेरिकाको लिबर्टी स्ट्याचुको तपाईँले प्रसङ्ग उठाउनुभयो भने हरेक व्यक्तिहरू अब स्वतन्त्र चाहन्छन्। 21औँ शताब्दीको जुन हामी सङ्घारमा थियौँ त्यो बेलादेखि नै स्वतन्त्रताको लडाइँ छ। अर्थात् हामीले स्वतन्त्रता एउटा, त्यससँगै हामीले आएको अर्को चाहिँ अहिले नेपालमा मात्रै होइन, विश्व समुदायमा हेर्नुहोस्, एउटा अस्तित्वले अर्को अस्तित्वलाई नस्वीकार्ने। अमेरिकाकै गएको इलेक्सनभन्दा अगाडिको घटनालाई हेर्नुहोस्, जसले गर्दाखेरि निर्वाचन परिणाम नै अर्को आइदियो। किनभने यति राम्रो 90sदेखि यता कुनै पनि राष्ट्रपतिले कार्यकारी राष्ट्रपति दोस्रो पटक निर्वाचित हुँदै आएकोमा यो पटक ट्रम्प किन लडे त भन्दाखेरि उसको असहिष्णु, उसको अनुदार नीति, उसको व्यक्तिवादी प्रवृत्ति, उसको आफै सबै ठाउँमा सही छु भनेर एउटा हरेक ठाउँमा ऊ आफूलाई प्रस्तुत गर्दाखेरि उसको त्यसको असफलता हो। अर्थात् ऊ कन्जर्भेटिभ धारका थिए र अहिले लिबरल डेमोक्रेटले चाहिँ त्यहाँ चुनाव हामीले जितेको देख्छौँ। अर्थात् अब म तपाईँलाई पोइन्टमा आउनु खोजेको कुरा चाहिँ सह अस्तित्व, हामीले सबैपट्टि सहिष्णु हुँदै हामी सह अस्तित्व, हरेकको अस्तित्व जस्तो छन् जुन अवस्थामा छ उहाँहरूलाई त्योभन्दा फर्दर बेटरमेन्टको लागि हामी स्वीकार गर्ने। सँगै हामीले यो समानताका नारा धेरै लगाए नेपालमा, विशेष गरी यो 90sकै दशकदेखि आएको एउटा कम्युनिजम एउटा सिद्धान्तबाट बढी प्रेरित भएका मार्क्सवादीहरूले वा साम्यवादीहरूले वा कम्युनिस्टहरूले चाहिँ खालि समानताको नारा लगाए र त्यो चाहिँ कोरा कल्पना मात्रै हुन पुग्थ्यो, तर वास्तवमा व्यवहारिक हुन सक्थ्यो। समता चाहिँ समानता होइन, समता अर्थात् इक्वालिटी नभइकन इक्वालिटीको ठाउँमा हामी इक्विटीको पक्ष धरौँ। अब अन्ततः तपाईँलाई मैले जोड्न खोजेको तिनवटा पिलर भइसक्यो, अब चारवटा पिलर चाहिँ, चौथो पिलर भनेको चाहिँ हामी सिभिल क्राफ्ट अर्थात् हामी नागरिक तन्त्र भन्छौँ। हामीले प्रजातन्त्र राजासहितको हुन्थ्यो, गणतन्त्र कुनै समयको राजाहरूकै चलाएको, राज्य रजौटाहरूले चलाएको गण गण हुन्थ्यो, त्यस बेला गणतन्त्र भन्थ्यो। तर अबको 21औँ शताब्दीको हामी पिक लास्टमा छौँ। यसको अर्थ अब हामीले अर्को शब्द निकालेको छौँ, सिभिल क्राफ्ट, अर्थात् यसलाई हामीले नागरिक तन्त्र भनेको छौँ। यसको पेरिफेरीमा रहेर चाहिँ हाम्रो लिबरल पार्टी चाहिँ निर्माण हुने हुन छ, जुन हामी चाँडै नै सार्वजनिक गर्दैछौँ, घोषणा गर्दैछौँ।
अहिलेका राजनीतिक दलहरूले यहाँले जुन भन्नुभयो डिभाइड एन्ड रुल भन्नुभयो, अहिलेको नेपालको राजनीतिलाई यहाँले कसरी निहालिरहनु भएको छ र यहाँको लिबरल एलायन्सले नागरिक अधिकारको लागि, युवाहरूको रोजगारीको लागि, यो देशको समुन्नतिको लागि यहाँहरूले के कस्तो कार्यक्रमहरू यहाँहरूको सिद्धान्तमा छ, यहाँहरूको विधानमा छ, उल्लेख गर्नुभएको छ, त्यो बताइदिनुहोस्।
अहिले हाम्रो निर्माणाधीन विधान र हाम्रो अवधारणामा यो कुरा प्रष्ट लेखिएको छ। हामीले तपाईँले प्रश्न गरे जस्तै डिभाइड एन्ड रुलको अपोजिसनमा अथवा विकल्पमा के हुन्छ भन्दा add and rule, join and rule। क्या तपाईँ हामी अब सबै जोइन हौँ, जम्मा हौँ, एक ठाउँमा हौँ, एकत्रित हौँ, एड हौँ, त्यसपछि रुल गर्ने। योभन्दा अगाडि डिभाइड एन्ड रुल थियो, तपाईँले आफैले प्रश्नबाट ल्याइसक्नुभयो। अब हामीले जुन तपाईँको सवालमा हामीले के र कस्ता नीतिहरू चाहिँ हामीले लिनेछन्, अवलम्बन गर्नेछौँ भन्ने क्रममा हामीले यो अहिले बृहत बन्ने क्रममा छ। त्यो बनाइने क्रमको अहिले बनिसकेका कुराहरू चाहिँ म तपाईँलाई केही पोइन्टहरू मात्रै लिने हो भने, नम्बर एक, हामीले अबका जेनेरेसन, अबका व्यक्तिहरू ती पुराना 500 वा 1000 वर्ष अगाडि वा 300 वर्ष अगाडि बनेका सिद्धान्तहरू, विचारहरू, दर्शनहरूको पछि पङ्गु बनेर हिँड्छ भन्ने हामीलाई लाग्दैन। हाम्रो बुझाइ अबको शताब्दीको नेतृत्व अबको शताब्दीको नीतिबाटै हुनुपर्छ। अबको शताब्दीको नेतृत्व अबको शताब्दीकै विचारबाट हुनुपर्छ, न कि योभन्दा अगाडिका शताब्दीका 200, 300, 500, 1000, अझै कतिले त 5000 वर्ष अगाडिका पनि भन्दै हामी हिँडिरहेको भाषणहरू सुन्छौँ। उहाँहरूले चाहिँ चाणक्यदेखि नै लिएर उनीहरूले शुक्र नीतिहरूसम्म लिएर चाहिँ हामी अघि बढिरहेको भन्छन्। तर त्यस बेला तपाईँलाई म यो प्रत्येक प्रश्न उठाउँछु, 5000 वर्षको कुरै छोड्नु, 500 वर्षको कुरा छोड्दै अहिलेका हाम्रा कम्युनिजमका जुन त्यस बेला प्रतिपादन भएका समय भनेको 200-300 वर्ष अगाडि, 200-300 वर्ष अगाडि तपाईँ हामी अहिले जुन प्रविधिहरूको प्रयोग गरिरहेका छौँ, जुन हामीसँग अहिले विभिन्न जस्तो उदाहरणको लागि यो हामी फेसबुक मेसेन्जर भन्छौँ, सामाजिक सञ्जालहरू कुरा गर्छौँ अथवा गुगलहरू, त्यो बेला थियो थिएन नि, कसैले परिकल्पना गरेको थिए थिएन नि। अहिलेको समस्या त्यस बेलाको विचार र सिद्धान्तले किन पनि समाधान गर्न सक्दैन भन्दाखेरि त्यस बेला उहाँहरूले जे देख्नुभएको थियो त्यो कल्पना गरिए भन्दा बाहिरका समस्याहरू अहिले आएका छन्। जब हामीसँग इक्विपमेन्ट्सहरू हुन्छन्, टुल्सहरू हुन्छन्, त्यो सँगै आउने बाई प्रोडक्ट समस्याहरू हामीले चिनेका छौँ र त्यसलाई हामीले प्रयोग गर्नेछौँ। र यसरी जाँदाखेरि चाहिँ के हुन्छ भन्दा अहिलेको समस्यालाई हामीले अहिलेकै औषधिले उपचार हुन्छ, हिल हुन्छ, त्यो निको हुन्छ, ठिक हुन्छ। तर हामीले अहिले यहाँ नेपालको सवालमा अहिले हामी अझै त्यो विकराल देख्छौँ। समय अहिलेको छ, समस्या आजको छ। उहाँहरूले चाहिँ आजभन्दा 400-500 वर्ष अगाडिको विभिन्न प्रकारको सूत्रहरू, मन्त्रहरू, औषधिहरू लिएर चाहिँ उपचार गर्न खोज्नुहुन्छ, त्यो सम्भव नै छैन। र अन्ततः अबको युवाहरूलाई हामीले लिन खोजेको कुराहरू के के छन् भन्ने तपाईँको अहिलेको प्रसङ्गमा चाहिँ मैले छोटोमा यति मात्रै भने, त्यो हाम्रो बृहत युवा पिँढी भन्नु साथै हामीले हाम्रो परिभाषा अलिकति फरक र भिन्न छन्। अहिले हामीले युवा पिँढी कस्ता भने 50-60 वर्षका व्यक्तिहरू पनि म युवा नेतृत्व भन्दै अहिले विभिन्न पुराना पार्टीहरूका व्यक्तिहरू हामी हिँडिरहेका देख्छौँ। हामी उहाँहरूलाई देख्दैनौँ। हामीले एभरेज र औसतमा 40 वा 45 भन्ने सवाल छ। हामीले विश्वलाई हेर्ने भने पनि कति देशहरूमा 45 वर्षसम्मलाई युवा मानेका छन्, कति समयमा कति राष्ट्रहरूमा 40 वर्षसम्मलाई मानेको छ। तर अहिले हामीले तत्काल चाहिँ हामीले 40 वर्षलाई एउटा क्याटेगोरी मान्ने हो भने 20देखि 40 वर्ष अथवा हामीले अहिले नाबालिग 18 वर्षदेखि 40 वर्षसम्मलाई अहिले मान्ने हो भने यो सङ्ख्या भनेको झन्डै झन्डै 2/3 छन्। 2/3 युवाहरूलाई चाहिँ लक्षित गरेर हाम्रो कार्यक्रमहरू आउँदैछ, त्यो चाहिँ तपाईँहरूलाई हामीले सार्वजनिक गर्ने क्रममा त्यो निकै लामो भएको हुनाले मैले बुँदागत रूपमा ल्याएनौँ। हामीले यसमा तपाईँले मानव अधिकारको कुरा गर्नुभयो, मानव अधिकारको कुरा त हामी स्वाभाविक रूपले जो बरु एउटा पार्टी वान पार्टी सिस्टम भन्छन् अथवा जसले चाहिँ जनताको अधिनायकत्व वा सर्वहारा वर्गको अधिनायकत्व भन्छन् उनीहरूलाई सोध्नुहोस् यो कुरा, किनभने हामी त जहिले पनि to be human, to be liberal, हामीले हाम्रो धारमा जहिले पनि हामी सामूहिक नेतृत्व भन्छौँ, त्यहाँ हाम्रो व्यक्तिवादी हुँदैन, त्यहाँ हाम्रो तानाशाही हुँदैन, त्यहाँ फासिस्ट हुँदैन, त्यहाँ हामीले एकाधिकार हुँदैन, त्यहाँ मोनोपोलिजम हुँदैन भनेपछि यसमा मानवताको सवालहरू, कानुनको सवालहरू, विधि र विधान पद्धतिबाट हामी चल्ने भन्छौँ भने त्यहाँ कानुनको कुराहरू उठ्न सायदै यो प्रश्न उठ्ला अर्थात् उठ्दैन भन्ने मलाई लाग्छ। बरु तपाईँहरूले हामीलाई सोध्दै आएको कुराहरू चाहिँ स्वतन्त्रताका नाममा बढी छाडापन हुने हो कि स्वतन्त्रको नाममा फेरि झन् अस्थिरताहरू हुने हो कि भन्ने तपाईँहरूको सवाल आउने गर्छ। त्यसो सवालमा आवश्यक पऱ्यो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, हामी जवाब दिन तयार छौँ।
मैले फेरि यहाँलाई नेपालकै राजनीतिक परिप्रेक्ष्यमा जोड्न चाहेँ। जस्तो यहाँहरूको एलायन्सले, यहाँहरूको लिबरल एलायन्सले चाहिँ जस्तो यहाँले चाहिँ मल्टिपार्टी सिस्टमको सट्टामा चाहिँ दुई दलीय व्यवस्थाको कुरा गर्नुभयो, कार्यकारी राष्ट्रपतिको कुराहरू गर्नुभयो र विदेश नीतिहरूको बारेमा पनि विदेशी राजनीतिक जुन तन्त्र छ यहाँहरूले चाहिँ यो नेपालमा कसरी चाहिँ सुइटेबल हुन्छ, कसरी चाहिँ यहाँले चाहिँ नेपाली जनमानसमा यहाँले लगाउनुहुन्छ, त्यो कुरा केही बताइदिनुहोस् न।
हामीले यो गठबन्धन एउटा लिबरल गठबन्धन अथवा अलायन्सलाई चाहिँ हामीले यसरी जोड्न खोजेको छौँ। यो अहिलेसम्म विश्वमा कहीँ पनि प्र्याक्टिसमा नभएकै व्यवस्था हो यो। तर पार्टीगत रूपले प्र्याक्टिसमा नभए पनि व्यवहारिक रूपमा उहाँहरूले अलायन्स बनाएर चाहिँ हामीले चुनावमा उत्रेको हामी देख्न सक्छौँ। अमेरिकाको उदाहरण दिनुहुन्छ भने पनि त्यहाँ पार्टीहरू धेरै छन्, दर्जनौँ छन्। अहिलेकै गएको इलेक्सनमा प्रेसिडेन्टको पदको लागि त्यहाँ जे जति व्यक्तिहरू चुनावमा उठेका थिए त्यो हजारौँ थिए, अर्थात् करिब करिब 1200को आसपासमा त्यो सङ्ख्या भनिएको छ। त्यो व्यक्तिहरू कता गए त? अर्थात् त्यहाँ त देखेको त दुईजना व्यक्ति मात्रै छन्, एकजना ट्रम्प देखेका छन्, अर्को बाइडेन देखेका छन्। ट्रम्पले कन्जर्भेटिभको धारको उसले नेतृत्व गर्यो, उहाँको स्वभावले पनि र पार्टीको हिसाबबाट पनि, पार्टीभन्दा उहाँ चाहिँ व्यक्तिगत रूपले उहाँ अलिकति व्यक्तिवादी भएर गइदिनु भयो, असहिष्णु भइदिनु भयो। त्यहाँ नस्लको कुराहरू उठ्यो, त्यहाँ जातको उठ्यो, त्यहाँ काला र गोराको कुराहरू उठ्यो, त्यहाँ सहिष्णु र असहिष्णुको कुराहरू उठ्यो। र बाइडेनले चाहिँ जस्ट अपोजिट डेमोक्रेट भएको हिसाबले पनि र उसको व्यक्तिगत अहिलेसम्म राजनीतिक पृष्ठभूमिलाई हेर्ने भने उसले लिबरल धारको समायो। तर जनता त केलाई चाहँदो रहेछ भने व्यक्तिवादी प्रवृत्ति, फासिस्ट प्रवृत्ति, असहिष्णु प्रवृत्ति, जातिवादी वा नस्लवादी प्रवृत्ति वा अरू सबैलाई निषेध गर्ने प्रवृत्तिलाई त नचाहँदो रहेछ, त्योबाट देखियो। अर्थात् त्यहाँ देखिएको एउटा तपाईँलाई मैले अलायन्सको मात्रै इक्जाम्पल हो। पछिल्लो समय भर्खर यही बिहारको उदाहरण दिउँ, इन्डियाको, भारतको। बिहारमा पनि हेऱ्यो भने पहिलो सिट जित्ने, सबैभन्दा बढी मत प्राप्त गर्ने, सिट हासिल गर्नेले सरकार र सत्ता बनाउने चलन हो डेमोक्रेटिक राष्ट्रहरूमा, लोकतन्त्रवादी राष्ट्रहरूमा। तर त्यहाँ तपाईँले यो पृष्ठभूमि हेऱ्यो भने दर्शकहरूलाई पनि यो निकै आश्चर्य कुरा हुन्छ, जबकि डेमोक्रेट छ, त्यहाँ लोकतन्त्र छ, प्रजातन्त्र छ, तर सबैभन्दा बढी सिट जित्ने पार्टी चाहिँ अपोनेन्टमा जाँदैछ। अलायन्स वाइज आउने त्यसमा हामीले एनडिपी अथवा एनडिए भनेको छ, नेसनल डेमोक्रेटिक अलायन्स चाहिँ जबकि ऊ पहिलो सिट प्राप्त गरेकै होइन, यद्यपि उसको अलायन्स भएको हुनाले उसले सरकार बनाउँदैछ। अब नेपालको फेरि तपाईँलाई 1.5-2 वर्ष पछाडि अब तपाईँले यो देख्नुहुन्छ, नेपालमा जबरजस्त अब राजनीतिक ध्रुवीकृत हुने कुरामा कुनै डाउटै छैन, कुनै शङ्कै छैन। मैले टेलिभिजन हेर्नु हुने दर्शकवृन्दलाई पनि र साथीभाइ राजनीतिक सम्पूर्ण विश्लेषकहरूलाई पनि मैले यो कुरा यहाँ जोड्नै आवश्यक ठान्छु। अब नेपालको राजनीति कसरी ध्रुवीकृत हुने देखिएको छ भने नेपालमा कुनै पनि पार्टी कहिले पनि अस्थिर नहुनु र हरेक पार्टी व्यक्तिवाद, हरेक पार्टी फाँसीवाद, कुनै नस्लवाद, जातिवाद, क्षेत्रीयवादमा लड्नुले अब त्यो सबैको विकल्प हामी बन्न सक्छौँ भन्ने हामीलाई लाग्छ। र तपाईँलाई मैले यसमा जोड्ने लागेको कुरो, नेपालको अबको 1.5-2 वर्ष पछाडिको तपाईँले राजनीतिक तपाईँले अघिदेखि कस्तो देखिराख्नुहुन्छ, अब अहिलेलाई कस्तो देख्नुहुन्छ, अहिलेलाई त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म त्यो व्याख्या गर्नै चाहिनँ। यो चाहिँ त्यो महाभारत पढे जस्तो, रामायण पढे जस्तो, गीता, बाइबल, त्रिपिटक पढे जस्तो हुन्छ। जुन पहिले लेखिएको छ त्यो कुरा तपाईँहरू उतै पढ्नुहोस्। बरु अब आउने सिनेरियो कस्तो देख्दैछु भनेर तपाईँलाई मैले बताउन सवालमा, तपाईँको प्रश्नको सवालमा चाहिँ अबको राजनीति नेपालमा मात्रै होइन, विश्व राजनीतिमा नदेखिएको एउटा राजनीतिक घटनाक्रम चाहिँ हामीले नेपालमा त्यो अब परिघटना हुँदैछ र त्यो हामीले लिने बाटो लिबरल नै छ, अलायन्स वाइज नै छ। तपाईँले यसमा आश्चर्य नमान्दा हुन्छ, तपाईँले कल्पना नगरेको पार्टीहरू पनि भोलि लिबरल अलायन्समा नेपाल हामीले नेसनल लिबरल अलायन्स भनेर त्यो अहिले प्रस्तावनामा आइरहेको छ, एनएलए भनेर आइरहेको छ। त्यो एनएलएमा तपाईँले परिकल्पनै नगरेका पार्टीहरू पनि त्यहाँ हुनेछन्। हामी किनभने सह अस्तित्ववाद अर्थात् सबैको अस्तित्वलाई हामी स्वीकार्न खोजिरहेका छौँ, सबैको अस्तित्वलाई हामीले अटाउन खोजिरहेका छौँ र यसले चाहिँ भोलि गएर नेपालको राजनीतिलाई नेतृत्व गर्नेछ, विकल्प दिनेछ र त्यसमा हामी प्रष्ट छौँ, त्यसमा हामी विश्वस्त छौँ।
अब हामी चाहिँ टु the पोइन्टमा आउँ। नेपाल यस्तो देश हो, यहाँ चाहिँ मतदाताभन्दा नेता र कार्यकर्ता धेरै भएको देश हो। तपाईँलाई कस्तो लाग्छ यो विषयमा? मैले चाहिँ के इन्डिकेट गर्न चाहेको भने नेपालमा नेता कार्यकर्ताभन्दा अब जनता धेरै बाठा भइसक्यो, धेरै शिक्षित भइसक्यो। अबको युवाहरू यति शिक्षित छन्, यति निष्ठावान छन्, यति सचेत भएर आइसकेको छ। यहाँहरूले ती जनता, ती युवाहरूलाई चाहिँ कसरी मोटिभेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ? यहाँ के यहाँहरूलाई चाहिँ जनताले, युवाले यहाँहरूलाई विश्वास गर्दछ?
तपाईँको यो सवाललाई उल्टोबाट सुरुवात गर्ने हो भने यसरी यसको जवाब सठिक होला जस्तो लाग्छ मलाई। नम्बर 1, जनताले हामीलाई विश्वास गर्छ होइन, हामी को हौँ? हामी जनता नै हौँ। एउटा जनताले अर्को जनतालाई विश्वास नगरे कसलाई विश्वास गर्न जाने? के हिजोको राणा शासनमा जस्तै राणाहरूलाई विश्वास गर्न खोज्ने जाने, श्री 3हरू खोज्ने, श्री 5 खोज्ने वा श्री 10 बनाउनुको लागि कोही खोज्ने होइन। तपाईँ हामीले एक्लै अर्कालाई विश्वास गर्ने हो। अर्थात् पहिले आफूले आफूलाई विश्वास गर्नु पऱ्यो, आफूले आफूलाई विश्वास गरेपछि आफू जस्तै अर्को जनतालाई विश्वास गर्नु पऱ्यो। त्यही जनताबाट हामीले लिडरसिप फ्रम कमन पिपुल भनेको छौँ। तर अहिले के गर्न खोजेको छ भने केही व्यक्तिहरू त्यही जनताबाटै जाने नेतृत्व चाहिँ त्यहाँ पुग्साथै त्यो एउटा देवत्वकरण गर्ने, उनीहरूलाई चाहिँ मानिसभन्दा माथि बनाउन खोज्ने र उनीहरूलाई त्यही खालको अधिकारहरू दिँदाखेरि आएको समस्या हो। अब यो अन्तिम प्रश्नबाट सुरुकोमा आउँदा, सुरुकोमा आउँदाखेरि तपाईँले जुन उठाउनु भएको प्रसङ्ग छ नि, अबको यो नेपालको मात्रै नभएर मैले भनेको छु विश्व राजनीतिमा एउटा मेसेज जाने गरी यहाँ हाम्रो अलायन्स हुँदैछ। यो अलायन्सलाई चाहिँ हामीले एउटा गठबन्धन, नेपालीमा यो एउटा चुनावी गठबन्धन नेपालमा पनि प्र्याक्टिस भयो। त्यही गठबन्धनबाट अहिले सरकार छन्, दुई तिहाईकै इतिहासकै सबैभन्दा शक्तिशाली सरकार हो यो। यद्यपि त्यो किन फेलर भयो भन्दाखेरि उहाँहरूले बनाउनु चाहिँ खोज्नुभयो, राम्रै कुरा बनाउनु भएको थियो, तर त्यहाँ होइन, यो तपाईँले यो यसको जवाब आएकै छैन।
जनताले के निगरानी गरिराखेको छ भने सुन्नुहोस् त, जनताले के निगरानी गरिराखेको छ हेर्नुहोस्, दुई दलीय व्यवस्था भनेपछि
तपाईँले यदि मेरो जवाफको प्रश्न, तपाईँको सवालको जवाफ तपाईँ सुनिरहनु भएको छ भने यो तपाईँले सुन्नै आवश्यक छ।
तपाईँहरू जनताको प्रतिनिधिबाट तपाईँहरू जनताको शासक हुन खोजिराख्नु भएको छ। तपाईँहरू चाहिँ व्यक्तिगत विलासिताको लागि तपाईँहरूले यो सबै गरिराख्नु भएको छ।
तपाईँले दीपक सर, तपाईँलाई मैले यो त हामीले केही, मैले उहाँहरूको नाम लिइनँ, केही अग्रज पत्रकारसँग बस्दाखेरि उहाँले जवाफै दिनुहुन्न थियो। तपाईँमा यो गुण नसरियोस् दीपक सर, म तपाईँलाई कामना गर्छु। तपाईँले जवाफलाई सुनेर बुझ्ने प्रयास गर्नुहुन्छ ताकि तपाईँको अर्को प्रश्न सठिक आउन सक्छ। तपाईँले अर्को के भन्नुभएको छ भने जनता चाहिँ अब जागरुक भए, सजग भएका छन्, हरेक कुरामा उनीहरू सचेत छन्, चेतनशील छन्।
सचेत छन्।
तर तपाईँले कुनै पनि राष्ट्रको उदाहरण दिनुहोस्, राजनीति गर्ने व्यक्तिहरू अति सक्षम, अति सचेत, अति विज्ञ व्यक्तिहरू सायदै छन्। तपाईँले युएसमा गएको इलेक्सनमा ट्रम्पभन्दा कुनै विज्ञ व्यक्तिहरू, जानिकार व्यक्तिहरू, शिक्षित व्यक्तिहरू अमेरिकामा थिएनन्। यो पटक बाइडेनले जितेछ कि बाइडेन 77 उहाँको उमेर, 77 वर्षको उहाँ हुनुहुन्छ, उहाँभन्दा विज्ञ व्यक्तिहरू, उहाँभन्दा जानिकार व्यक्तिहरू कोही छैनन्। इन्डियामा दामोदर दास मोदी उहाँ चाहिँ भन्दा सक्षम व्यक्तिहरू इन्डियामा छैनन्। नेपालमा केपी ओली भन्दा, प्रचण्ड भन्दा सक्षम व्यक्तिहरू छैनन्, छन्। अर्थात् तपाईँलाई मैले एक लाइनमा भन्नुपर्दा सक्षम क्षमतावान व्यक्तिहरू मेरै कलिग्स, मेरै क्लासमेट साथीहरू सयौँ मैले देखेको छु, मभन्दा निकै अब्बल छन्, सक्षम छन्, तर उनीहरू नेपालमै छैनन्। दुःखको कुरा। अब नेपाललाई अर्थात् आफ्नो आमालाई पर्खेर बस्ने त तपाईँ हामी छौँ। यहाँ मध्येको तपाईँ हामी जो जो छौँ, तपाईँ हामीले प्रयास गर्ने हो र प्रयत्न गर्ने हो। र यो नेपालमा मात्रै होइन, विश्व राजनीतिमा हेर्नु भने राजनीति भनेको चाहिँ अति त्यो बोर्ड फर्स्टहरूले, डक्टरहरूले, पिएचडीहरूले मात्रै गएर आएर गर्दैन। एका दुई केही व्यक्तिहरू अपवाद छुट आउलान्, तर राजनीति राजनीति नै बुझेको मान्छेले गर्ने रहेछन्। राजनीति एउटा पेसाको व्यक्तिले फुत्त उफ्रेर आएर गर्दाखेरि पनि त्यो पनि असफल हुँदो रहेछन्। हामीले नेपालकै पनि उदाहरण तपाईँले देख्नुभएको छ। मैले नाम नतुकिकन तपाईँ पत्रकारिता क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, तपाईँलाई गजबै थाहा छ, तपाईँ करिब आधा दशकभन्दा बढीदेखि नै यही लाइन यही क्षेत्रमा हुनुहुन्छ भने अब म तपाईँलाई यति भन्न चाहेँ, हामी भित्रमा के के सक्षमता छन् त्यो त हामीले देखाउने नै छौँ, ल्याउँदै आउने नै छौँ, तर कमी कमजोरी पनि छन् हामीसँग भने त्यसलाई हामीसँग आज एउटै मात्रै आँट हिम्मत साहस छ कि हामीसँग जे सक्षमता छ त्यसलाई हामी बाहिर ल्याउँदैछौँ र जुन जुन कुरा हामीसँग अपर्याप्त छ आजैदेखि अहिलेदेखि नै हामी सिक्न र त्यो प्राप्त गर्नमा हामी तयार छौँ, किनभने हामीसँग पर्याप्त समय छ। हामी यदि 50, 55, 60 पुगेको थियो भने हामीसँग त्यो समय रहन्न थियो होला, हतार हुन्थ्यो होला चाँडै सदन छिर्न, चाँडै संसद बन्न, चाँडै मन्त्री बन्न, प्रधानमन्त्री वा राष्ट्रपति बन्न। तर हामीलाई त्यो हतार छैन। हामी त आफ्नो एभरेज आयुभन्दा आधी पनि पुगेको छैनौँ। हामीसँग पर्याप्त समय छ। 77, 80 वर्षका मान्छेहरू राजनेता बन्न सक्दा रहेछन् त हामी त त्यो लेभलको उहाँहरूको उमेरको आधी पनि पुगेको छैनौँ। यसको अर्थ हामीसँग पर्याप्त समय छ। त्यो भएको हुनाले हामीसँग त्यो आत्मविश्वास छ। हामीसँग कमी भएका कुराहरूलाई हामी पूर्ति गर्दै लानेछौँ र जुन कुरा परिपक्वता छन् त्यसलाई हामी पेस गर्दै लानेछौँ।
साह्रै मिठो बोल्नुहुन्छ है तपाईँ। मैले किन यो जोडेँ भने जनताहरूले के निगरानी गर्छ भने तपाईँहरूले के बोल्छ, यिनीहरूले चाहिँ कस्तो किसिमले यिनीहरू चाहिँ हिँड्छ, जस्तो भन्छ धेरै मुसाहरू छन् यो देशको बाली खानेहरू, तर बिरालोहरू चाहिँ मुसा मार्ने बिरालोहरू चाहिँ सब के छन् भन्दा दुलो दुलोमा पसेको छ। बार्किङ डग सेल्डम बाइट भन्छ, किनभने भुक्ने कुकुरले टोक्दैन। यहाँहरूले पनि त्यही कुरालाई चाहिँ बोल्ने बेलामा यहाँहरूको नीति, यहाँहरूको सिद्धान्त अचम्मै मिठो हुन्छ, तर यो व्यवहारमा चाहिँ आउँदैन क्या। जनताले यो तपाईँहरूले यो भनेको कुराहरू सुन्ने मात्रै हो, जनताले चाहिँ यताबाट सुन्छ अर्को कानबाट यो चाहिँ उडाइदिन्छ। र जनताहरूको मनमा यहाँहरू कसरी बस्नुहुन्छ, अब जनताको लागि यहाँहरूले कसरी काम गर्नुहुन्छ, यो देशको सीमा अतिक्रमणको बारेमा यहाँहरूको भनाइ छ के छ, यहाँहरूको चाहिँ लिबरल एलायन्सको यो देशको भ्रष्टाचारीहरूको सवालमा यहाँहरूको धारणा के छ बताइदिनुहोस् न जनताहरूलाई।
प्रश्न लामो आयो, त्यसमा मैले तिनवटा प्रश्नको जवाफ दिन मैले उचित ठानेको छु। जुन तपाईँले मेन उठाएको प्रश्न, तपाईँको अहिलेको तपाईँको जुन भनाइ राख्नुभयो नि, धेरै मुसाहरू भए, बिरालो पनि धेरै छन्, तर कसैले पनि मुसा मारेनन्। तपाईँले सिङ्गापुरमा जानुहुन्छ भने यो अहिलेको प्रविधि, अहिलेको समय यति माथि आइसकेको छन् कि हाम्रो तपाईँले अहिले उठाएको त्यो जुन भनाइ थियो, मुसा धेरै भयो, बिरालो पनि भयो, तर पनि मारेन, यो पुरानो कुनै समयको हजुरबुवा जुजुबुवाहरूले यो हामीलाई सुनाउनुहुन्थ्यो, मम्मीहरूले पनि हामीलाई सुनाएको हामी सुन्थ्यौँ, तर अहिले त्यो समय रहेन सर। मुसालाई सिङ्गापुरमा तपाईँ गएर हेर्नुभयो भने सिङ्गापुरमा मुसालाई काम लगाइरहेका छन्। मुसाले चाहिँ अब बालीनाली खाने होइन, बालीनाली खाने आउने अन्य त्यो किरा फट्याङ्ग्राहरूलाई चाहिँ मारिदिने, खाइदिने त्यस्तोहरू बनाइराखेका छन्। हामी त्यो समय आएका छौँ र बार्किङ डग सेल्डम बाइट्स। तर कुनै कहिलेकाहीँ तपाईँलाई फेरि यो कुरा थाहा छ छैन, तपाईँ काठमाडौँकै सडकमा हेर्नुहोस् त, केही कुकुरहरूले टोक्छ पनि र भुक्छ पनि। सायद तपाईँले हामीले मिडियामा बोल्दै आएको हिसाबले तपाईँहरू बार्किङ डग एभरेज डगहरू जस्तै हो कि हु डजन्ट बाइट्स भन्ने तपाईँलाई लाग्छ भने हामी आफूलाई क्लेम गर्छौँ। हाम्रो कुराहरू जबसम्म तपाईँकै भाषामा बार्किङ अथवा जबसम्म बोल्दैनौँ तबसम्म जनता नागरिकसम्म नपुग्ने भएको हुनाले हामी बोल्नै पर्छ, अर्थात् we are barking obviously and both. तपाईँले अहिलेसम्म देखेको वा सुनेको कुकुरहरूभन्दा यो कुकुर चाहिँ फरक तरिकाले आउनु खोजेको छ, अर्थात् यसले टोक्छ पनि। Both barking and biting dog भनेर तपाईँले भन्नुभयो भने यो सठिक होला। र अन्तमा तपाईँको अहिलेको मैले दुईवटा त आइसक्यो, अब तेस्रो सवालमा चाहिँ हामीले अहिले उठाउन लागेको विषयहरू यो कुनै एउटा देवत्वकरण भएका व्यक्तिबाट काहीँ लेखिएको अनि त्यसलाई फुत्त ल्याउन लागेको पनि होइनौँ। अरू देश वा अरू कुनै समय कालखण्डको विचारहरूलाई कपी र पेस्ट गर्न खोजेको पनि छैनौँ। यो चाहिँ अहिलेको 21औँ शताब्दीको जुन हामी उत्तरार्धमा छौँ, त्यो पनि एसियाको पुरै ग्लोबलको एसियाको एउटा नेपाल भन्ने राष्ट्रको लागि सही र उत्तम हुने विचारलाई चाहिँ हामीले एउटा निर्माण गर्न लागेका छौँ। त्यो निर्माण गर्ने क्रममै हामीले करिब करिब त्यो अभियान हुँदै, हामीले सचेत नेपाली अभियानमा हुँदै, हामीले पार्टी बनाउने क्रममा उहाँहरूले चाहिँ फेरि पुरानै पद्धति, पुरानै शैली, पुरानै संस्कार, पुरानै प्रवृत्ति लिनु लाग्नु भएको हुनाले त्यसलाई हामीले अझै त्यस बेला हामीले राख्न लागेको र प्रस्ताव गरेको भन्दा पनि अझै परिष्कृत र परिमार्जित गर्दै विशेष गरी हामीले सामूहिक नेतृत्वको हामी अहिले परिकल्पना गर्दैछौँ। 5 देखि 9 सदस्य हाम्रो नेतृत्व मण्डल हुनेछ, अध्यक्ष मण्डल हुनेछ, अर्थात् हामी सामूहिक नेतृत्वमा हुँदैछौँ र यो विधि विधान र पद्धतिबाट चल्ने पार्टी हुनेछ। अर्थात् योग्य व्यक्तिहरू आउनुहुन्छ भने त्यो तपाईँहरूलाई के महसुस हुन्छ भने यो चाहिँ मैले नेतृत्व गरिरहेको छु, त्यहाँ मेरो विचारहरूले काम गरिरहेका छन्, त्यहाँ मेरो समस्या समाधान गर्नको लागि हामी सबै जुट्दैछौँ भन्ने तपाईँहरूलाई आभास हुन्छ, महसुस हुन्छ।
अन्त्यमा यहाँ चाहिँ युवा उद्यमी भएको हुनाले र सडकहरूमा सामाजिक अभियन्ता भएर गइरहँदाखेरि यहाँले जनताको लागि, जनजीविकाको लागि आजसम्म के के काम गर्नुभयो त्यो बताइदिनुहोस् न।
यो त निकै लामो काल समयको कुरा जोड्नु भएको छ। तपाईँले समयको लिमिटेसन पनि भनेर इङ्गित गरेको मैले थाहा हुँदाहुँदै मैले करिब करिब यसलाई छोटाएर मैले तपाईँलाई भन्न चाहेँ। करिब यो म त्यस बेला 8-10 वर्षको उमेरदेखि नै म आफू सामाजिक क्रियाकलापहरूमा म सहभागी हुँदै आएको छु। त्यो बेला म स्कुल लेभललाई म सम्झिन चाहन्छु। म स्कुल लेभलमा हुँदादेखि नै बाल क्लबबाट चाहिँ मैले सामाजिक सेवापट्टि म प्रवेश गरेको छु। त्यसपछि निरन्तर कलेजमा आइसकेपछि विद्यार्थी राजनीतिमा हुने कुरा अघि प्रसङ्ग उठिसक्यो र त्यो हुँदै जब काठमाडौँमा आएपछि चाहिँ हामीले विभिन्न क्लबहरूबाट विभिन्न भोलिन्टियर भएर अरूहरूकै विभिन्न राम्रा कार्यक्रमहरूमा अथवा अभियानहरूमा हामी सहभागी हुँदै करिब 16-17 वर्षको समयदेखि नै म विभिन्न सामाजिक कामहरू गर्दै आएको छु। त्यसको लिस्टहरू धेरै होला, तपाईँलाई आवश्यक पऱ्यो भने फेरि यसको लागि विशेष छुट्टै कार्यक्रमहरूमा हामी सवाल जवाब दिन सक्छौँ। अर्थात् म एउटा नागरिक भएर नागरिककै हित हुने कार्यहरूमा मैले आफूले भ्याएसम्म र सकेसम्म मैले उपस्थित हुँदै आएको छु। र तपाईँले अघि सवालमा उठाउनु भएको जस्तै म एउटा उद्यमी व्यवसायी नै हुँ, युवा उद्यमी व्यवसायी हुँ र हरेक राजनीतिक र सामाजिक काम गर्ने व्यक्तिहरूलाई मेरो जहिले पनि मेरो आह्वान रहन्छ, तपाईँ पनि यदि समाजसेवा र राजनीति गर्न चाहनुहुन्छ भने तपाईँ आफू आफै डिपेन्डेन्ट भएको हुनुपर्छ, तपाईँ आफै आत्मनिर्भर भएको हुनुपर्छ, अनि मात्रै तपाईँबाट भ्रष्टाचार नहुने, पारदर्शिता हुने, हरेक कुराहरूमा चाहिँ तपाईँ अरूबाट आलोचित नहुने सम्भावना हुन्छ। तर नेपालको सवालमा दीपक सरलाई मैले फेरि to be noted, to be pointed कुरा चाहिँ मैले तपाईँलाई बताइदिउँ। नेपालको राजनीति भ्रष्ट किन भयो भन्दाखेरि जब होल टाइमर अर्थात् फुल टाइम चाहिँ उसले राजनीतिमा आउने र उसको परिवार त्यसैमा डिपेन्ड अपन बनाउनु खोज्दाखेरि चाहिँ नेपालको राजनीतिमा भ्रष्टाचारले चाहिँ अहिले पनि हेर्ने भने यो निकै माथि एसियाकै करिब करिब हामी अघिल्लो पङ्क्तिमा छौँ भ्रष्टाचारमा। यो चाहिँ अन्त्य गर्नको लागि हामी सेल्फ डिपेन्डेन्ट हुनुपर्छ। सेल्फ डिपेन्डेन्टको लागि चाहिँ मैले आफूलाई चाहिने कुराहरू म आफैसँग होस्, जुन अरू मैले समाजसेवा र राजनीति भनेको त नितान्त त्यो त एउटा आत्मसन्तुष्टिको लागि हो। मैले योभन्दा अगाडिका मिडियाहरूमा पनि मैले इन्टरभ्यूमा भन्दै आएको छु, मैले आफू आत्मनिर्भरताका लागि म व्यवसाय गर्छु, म उद्यमी व्यवसायी हुँ, तर आत्मसन्तुष्टिको लागि चाहिँ समाजसेवा र राजनीतिमा मैले आफूलाई अगाडि बढाएको छु।
अन्त्यमा मैले सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको कुराहरू केही छ भने बताइदिनुहोस् न।
हस्, टेलिभिजन हेर्नुहुने सम्पूर्ण विभिन्न क्षेत्रका व्यक्तिहरूलाई मैले यति कुरा आग्रह गर्न चाहन्छु। विशेष गरी अब तपाईँले सोच्ने समय आइसकेको छ, अब हामीसँग समय धेरै छैन। तपाईँको आजको समय तपाईँले जसरी तपाईँ सोचिरहनु भएको छ, जसरी हेरिरहनु भएको छ, हिँडिरहनु भएको छ, अब साँच्चै समयले कोल्टे फेर्न लागिरहेको छ। यो बेलामा पनि तपाईँले आफूले आफूलाई यदि नसोच्ने हो भने, अब तपाईँले आफूलाई मात्रै होइन आफ्नो भविष्य नसोच्ने भने तपाईँ निकै पछाडि पर्नुहुनेछ। त्यही भएर पनि अहिले विशेष गरी हामीले युवा पिँढीहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू ल्याएको छौँ। हामीले त्यो सामाजिक क्षेत्रका कुराहरू हुन्, त्यो विभिन्न क्लबहरू अर्गनाइजेसनबाट आइरहेका छन्। उद्यमशीलपट्टिका साथीहरूलाई पनि मैले यङ एन्टरप्रेनर्स सोसाइटी नेपालका म एउटा कोअर्डिनेटर भएको हिसाबले पनि फेरि उद्यमशील साथीहरूलाई पनि हामीले हजारौँ साथीहरूको लागि हामीले केही मेन्टर्सहरू हामीले उपलब्ध गराउँदैछौँ। करिब करिब हामीले यो पनि चाँडै घोषणा गर्दैछौँ। हामीले उहाँहरूले तपाईँहरूलाई दर्जनौँ मेन्टर्सहरू तपाईँहरूलाई एडभाइस दिनको लागि तयार हुनुहुन्छ। तपाईँहरू जुनसुकै उद्योग व्यापार व्यवसायमा जान चाहनुहुन्छ भने तपाईँलाई फ्री अफ कस्ट उहाँहरूले त्यो तपाईँको क्षेत्रपट्टिको तपाईँहरूले सल्लाह सुझाव पाउनुहुनेछ। र मैले अहिले सामाजिक कुरामा यसमा जोड्दै जाउँ, पहिलाका हाम्रा फ्रेन्ड्स क्लबमा रहनुभएका, आबद्ध रहनुभएका अथवा त्योपट्टि जो जो हामी समाएका थियौँ, तपाईँहरू सबैजनाले फेरि एकपल्ट त्यसैको हामीले रिरजिस्टर्ड नेम हामीले लिडर्स क्लब नेपाल भनेर प्रस्ताव गरेका छौँ। त्यो पनि चाँडै सार्वजनिक गर्ने विचारमा छौँ। त्यसमा पनि तपाईँहरूलाई जोडिन आबद्ध हुनको लागि आग्रह गर्दछु भने जो जो साथीहरू राजनीतिपट्टि इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँहरू राजकाजको सवालमा तपाईँहरू पछि परेको महसुस गर्नुहुन्छ, तपाईँहरू आउनुहोस्। त्यसमा हामीले लिबरल अलायन्स खुल्ला छ, त्यसमा तपाईँ अरू पार्टीमा हुनुहुन्छ अलायन्स वाइज आउनुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ, लिबरल पार्टी नेपाल भनेर हामी 77वटा जिल्ला र 7वटै प्रदेशमा हामी पुग्ने गरी हाम्रो कार्यक्रमहरू आइरहेछ। मैले तपाईँलाई यति नै अहिले भन्न चाहेँ।
PMTV को प्रमोसन अफ the विकमा आएर आजको जल्दो बल्दो कुराहरूमा चाहिँ यहाँ सरिक भइदिनु भयो र केही कुरा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि मलाई दिनुभयो, यसको लागि धन्यवाद।